नमस्कार, कार्यक्रम यो सातामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रामप्रसाद भण्डारी। दर्शकवृन्द, मुलुकको समसामयिक राजनीति र जनसरोकारका महत्त्वपूर्ण विषयमा हामी यस कार्यक्रममा विचार विमर्श गर्दै आएका छौँ। यसै क्रममा आज हामीले स्टुडियोमा निम्ताएका छौँ आन्तरिक राजस्व विभागका महानिर्देशक रामप्रसाद आचार्यलाई। उहाँसँग खास गरी राजस्व सङ्कलनको समग्र अवस्था, राजस्व चुहावट नियन्त्रणका साथै समग्र राजस्व प्रशासनमा देखिएका विभिन्न समस्या एवं चुनौतीका विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
खास गरी वर्तमान सरकार गठन भएसँगै प्रधानमन्त्रीले राजस्व प्रशासनलाई चुस्त, दुरुस्त र प्रभावकारी बनाउने र राजस्व सङ्कलन लक्ष्य अनुरूप उठाउनु पर्छ भनेर निर्देशन पनि दिइरहनु भएको सन्दर्भ छ। र प्रधानमन्त्रीले निर्देशन दिँदै गर्दा अहिले समग्र पछिल्लो अवस्थामा यहाँले विभागको नेतृत्व पनि सम्हालिरहनु भएको छ। राजस्व सङ्कलनको पछिल्लो अवस्था कस्तो छ?
हस्, धन्यवाद। यहाँले अत्यन्त महत्त्वपूर्ण र सान्दर्भिक विषयबाट आजको प्रस्तुति सुरु गर्नुभएको छ। अहिले राजस्व सङ्कलनको अवस्था ज्यादै महत्त्वपूर्ण अवस्थामा रहेको छ र यसमा खास गरी नेपाल सरकार, त्यसमा पनि सम्माननीय प्रधानमन्त्रीज्यूबाट पनि यो राजस्व सङ्कलनको विषयमा चाहिँ उच्च स्तरको चासो र यसलाई आवश्यक पर्ने जे जति कुराहरू हुन सक्छन् त्यसको सम्बन्धमा चाहिँ समन्वय गरिदिने सम्बन्धका कतिपय कुराहरू समेत पनि सरकारबाट हामीलाई प्राप्त भएको छ र विभिन्न निर्देशन पनि हामीलाई प्राप्त भएको छ। अहिले हामी राजस्व सङ्कलनको एउटा जटिल अवस्थामा छौँ र हामीले खास गरी अनिवार्य दायित्वको रूपमा राज्यले वहन गर्नुपर्ने आवश्यकता एकातिर पनि छँदैछ भने अर्कोतिर अब सरकारको महत्त्वपूर्ण उद्देश्य भनेको राज्यको समृद्धि र विकासका कार्यक्रमहरूलाई पनि अगाडि बढाउनु पर्ने कुराहरू आफ्नो ठाउँमा छँदैछन्। त्यसमाथि अहिले कतिपय कुराहरू भइपरि आउने विभिन्न खालका घटना परिघटना र विपदबाट पनि स्रोत सङ्कलनलाई चाहिँ अझ उच्च स्तरबाट चाहिँ सङ्कलन गर्नुपर्छ भन्ने विषयमा नेपाल सरकारको चाहिँ महत्त्वपूर्ण चाहिँ यसमा चाहिँ ध्यान गएको र त्यही बमोजिम हामीलाई निर्देशन पनि प्राप्त भएको छ र यसमा सम्माननीय प्रधानमन्त्रीज्यूबाट पनि समन्वयात्मक बैठक राख्ने र सरकारको चाहिँ खास उद्देश्य के हो र राजस्व सङ्कलनलाई प्राथमिकतामा कसरी राख्नुपर्छ भन्ने विषयमा चाहिँ हामीलाई निर्देशन प्राप्त भएको छ। र अहिले आन्तरराष्ट्र विभाग खास गरी सम्माननीय प्रधानमन्त्रीज्यूको यो निर्देशन, त्यसै गरी माननीय उप प्रधानमन्त्रीज्यू तथा अर्थमन्त्रीज्यूबाट पनि स्रोत सङ्कलनको हिसाबले सबभन्दा ठुलो विभाग, सबभन्दा धेरै लक्ष्य निर्धारण गरिएको यो आन्तरराष्ट्र विभाग मार्फत चाहिँ राजस्व सङ्कलनको जुन लक्ष्य छ त्यो लक्ष्यलाई चाहिँ कसरी प्राप्त गर्न सकिन्छ भन्ने विषयमा हामीलाई दैनिक जस्तो मार्गनिर्देशन र नेपाल सरकारले 100 दिनको कार्यक्रममा पनि खास गरी राजस्व सङ्कलनलाई चाहिँ मुख्य प्रायोरिटीमा राखेर केही कार्यक्रमहरू तय भएका छन् र त्यसलाई चाहिँ हामीले 100 दिनको कार्यक्रमलाई चाहिँ डे टु डे यसको प्रगति र यसको चाहिँ अहिलेसम्मको अवस्थाको बारेमा चाहिँ हामीले विभागबाट सम्पूर्ण हाम्रो कार्यालयहरूलाई पनि उच्च स्तरमा चाहिँ हामीले दिइरहेका छौँ। र केही सिनहरू पनि अहिले अब सम्माननीय प्रधानमन्त्रीज्यू, त्यसै गरी माननीय मन्त्रीज्यूबाट पनि र समग्र सरकारबाट हामीलाई जुन खालको मार्गदर्शन अहिले प्राप्त भएको छ र यो राजस्व सङ्कलन गर्नुपर्ने हामी सबैको दायित्व पनि हो र यो विषयमा हामी पनि यसमा चाहिँ म भर्खरै अघि यहाँले पनि भन्नुभयो, भर्खरै म विभागमा आएको छु र विभागमा आइसकेपछि एकातिर विभाग र मातहतका कार्यालयहरूको बिचको यो सक्रियता भने अर्को चाहिँ यो राजस्व सङ्कलन गर्नुपर्ने विषय चाहिँ विभिन्न निकायहरू पनि यसमा संलग्न हुनुपर्ने र हामी सबैको समन्वयात्मक प्रयास यसमा आवश्यक देखिन्छ। र यसरी हेर्दाखेरि अहिलेसम्म हाम्रो साउन र भदौमा पूर्ण 2 महिनाको चाहिँ हामीलाई डाटाहरू प्राप्त भइसकेको छ। साउनमा पनि केही सुधारोन्मुख हिसाबले केही तथ्याङ्कहरू हामीसँग प्राप्त भएका छन् र भदौको डाटा हामीलाई प्राप्त भइसकेको छ र यो असोज महिनाको हिजोसम्मको पनि डाटा हामीलाई प्राप्त भएको छ। र भदौसम्मको डाटालाई हामीले हेर्दाखेरि 2 महिनाको समग्र सङ्कलनको अवस्था चाहिँ गत वर्षको तुलनामा केही सुधारोन्मुखै देखिन्छ र भदौको अलिकति उत्साहजनकै छ। विगत 2-3 वर्षमा हाम्रो त्यो लेभलको चाहिँ प्रगतिको अवस्था हामीले देखेका थिएनौँ, तर गत वर्षको तुलनामा 22.5% भन्दा बढी चाहिँ राजस्व हाम्रो खास गरी आन्तरिक राजस्व चाहिँ सङ्कलन भएको देखिया छ।
सुधारका सङ्केत देखिन थाले भन्ने यहाँको भनाइ। अब खास गरी हामी राजस्व सङ्कलनको लक्ष्य निर्धारण गर्छौँ र लक्ष्य निर्धारण गरिसकेपछि यो लक्ष्य उठाऊ भनेर कर्मचारीलाई निर्देशन दिने हाम्रो व्यवस्था छ।
हो,
अब यहाँहरूले यहाँ त अब पोलिसी इम्प्लिमेन्ट गर्ने ठाउँमा पनि हुनुहुन्छ, यो लक्ष्य निर्धारण गर्ने आधार सरकारले के के बनाउँछ, यहाँहरूले के कस्ता सुझाव दिनुहुन्छ, यो अहिले जुन लक्ष्य राखिएको छ यो व्यावहारिक छ कि छैन, यो वैज्ञानिक छ कि छैन भनेर यसका मापदण्ड पनि होलान्, यसका टुल्सहरू होलान्, हामी कति टुल्स फलो गर्छौँ? किनभने यो प्रसङ्ग मैले किन जोड्दैछु भने हरेक वर्ष हामी लक्ष्य निर्धारण गर्ने, तर आर्थिक वर्ष सकिन एक महिना दुई महिना बाँकी छँदै त्यो लक्ष्य फेरि संशोधन गर्नुपर्ने अवस्था आउँछ। विगत 4 वर्षको तथ्याङ्क हेर्दाखेरि आन्तरिक राजस्व विभागले लक्ष्य भेटाउन मुस्किलले परेको अवस्था पनि छ। यो अवस्थामा हामी लक्ष्य निर्धारणमै कतै चुकेका पो छौँ कि?
एकदम गहन प्रश्न यहाँले राख्नु भएको छ, ज्यादै महत्त्वपूर्ण पनि विषय हो यो। हामी सबैले जानकारी प्राप्त गर्नु आवश्यक पनि छ। खास गरी लक्ष्य प्राप्ति गर्ने सन्दर्भमा केही पारामिटरहरू, केही मापदण्डहरू निश्चय नै यसमा निर्धारण भएका छन्। जस्तो हामीले लक्ष्य निर्धारण गर्नुभन्दा अगाडि अहिले हामीलाई अघिल्लो आर्थिक जुन चालु आर्थिक वर्षमै आगामी आर्थिक वर्षको लक्ष्य निर्धारण गर्नका लागि चालु आर्थिक वर्षमा तोकिएको लक्ष्यको प्रगतिको अवस्था के छ, हाम्रो कुन कुन सेक्टरमा चाहिँ हामीले राम्रो तरिकाले चाहिँ राजस्व सङ्कलन गरेका छौँ भने कुन कुन सेक्टरमा चाहिँ हामी कमजोर भएका छौँ, यो कुराको हामीले गम्भीर रूपमा समीक्षा गर्छौँ नै। दोस्रो कुरा चाहिँ नेपाल सरकारको समग्र आर्थिक नीति, मौद्रिक नीतिको कारणले चाहिँ लगानीको क्षेत्रहरू कहाँ कहाँ विस्तार भइरहेका छन्, मौद्रिक नीति मार्फत चाहिँ खास गरी चाहिँ लगानी चाहिँ कुन क्षेत्रतर्फ गइरहेछ, उत्पादनका क्षेत्रहरूको विस्तार र विकास कसरी भइरहेछ र खास गरी राजस्व नीतिले चाहिँ राजस्व प्रशासनमा सुधारका नीतिगत सुधारहरूले कसरी चाहिँ आगामी वर्षको लक्ष्य प्राप्त गर्नका लागि ती नीतिहरू चाहिँ ले काम गर्छन् र सिस्टम सुधारका लागि चाहिँ आन्तरराजस्व विभागभित्रै पनि सिस्टम सुधार गर्नुपर्ने, जनशक्तिको चाहिँ मनोबललाई उच्च रूपमा चाहिँ स्थापित गर्नुपर्ने लगायतका पारामिटरहरूलाई राखेर आगामी वर्षको चाहिँ हामीले लक्ष्य निर्धारण गर्ने गरेका छौँ। र यसरी लक्ष्य निर्धारण गर्दै गर्दाखेरि के छ भने हामीसँग सीमित स्रोत साधनहरू नै छन् र सरकारको अथवा राज्यको दायित्व प्रत्येक वर्ष बढ्दै गइरहेकै छ। यसमा अनिवार्य दायित्व अघि पनि मैले भने अनिवार्य दायित्वहरू हाम्रो बढ्दै गइरहेको अवस्था छ भने विकास निर्माणको जनअपेक्षा र सरकारले चाहिँ प्रतिबद्धता जनाएका कतिपय कुराहरू पनि त्यसमा थपिँदै आएका छन् भने यी कतिपय भैपरि आएका घटनाले पनि सरकारप्रतिको जिम्मेवारी र स्रोतको चाहिँ प्रेसर, दबाब बढिरहेको अवस्था छ।
तर यहाँनिर जस्तो स्रोतको दबाब पर्यो भन्दैमा आन्तरिक राजस्व विभागले उठाउनु पर्ने जुन राजस्व छ त्यो लक्ष्य स्रोत साधन बिना लक्ष्य मात्रै बढाएर त्यो उपलब्धि हासिल हुन सक्दो रहेनछ भन्ने त विगतका वर्षहरूले प्रमाणित गरिसकेको अवस्था छ। त्यसकारण हामीले जुन लक्ष्य निर्धारण गर्छौँ त्यो वैज्ञानिक पनि छैन, वस्तुनिष्ठ छैन, तथ्यपरक छैन, डेटामा आधारित छैन भनेर कतिपयले विश्लेषण गर्ने गर्दछन्। होइन भने यो अलिकति हौचुवाको भरमा कतै सरकारले अथवा उच्च विभिन्न निकायको भूमिका हुन्छ यो लक्ष्य निर्धारण गर्नेमा, यहाँको भूमिका थोरै होला।
त्यति
अथवा यो प्रसङ्गमा मैले जोड्न खोजेको कुरा के भने किन यो लक्ष्य निर्धारण नै वैज्ञानिक हुन नसकेको सन्दर्भमा कर्मचारीलाई ल यति लक्ष्य उठाऊ भनेर मन्त्रीले, प्रधानमन्त्रीले, सचिवले निर्देशन दिइरहने, डिजीले निर्देशन दिइरहने, तर सीमित स्रोत छ, राजस्व उठाउने दायरा कमजोर हुँदै गएको छ, साँगुरिएका छन् स्रोतहरू, भनेपछि कसरी राजस्वको लक्ष्य प्रभावकारी रूपमा उठ्न सक्छ? अब हामीले यसमा पुनरावलोकन गर्नुपर्ने अवस्था छ कि छैन?
पुनरावलोकन त हामीले सधैँभरि गरिराख्नुपर्छ, गरिरहन्छौँ, यो आवश्यक पनि छ। तर साह्रै असान्दर्भिक अथवा सरकारले त्यसो गरौँ भन्न पनि मिल्दैन, किनभने हामी आजभन्दा 20-25 वर्ष अगाडि फर्केर हेर्ने भने जिडिपीको हामी करिब 10-11% मात्रै राजस्व सङ्कलन गर्थ्यौँ। तर अहिले पछिल्लो अवस्थामा चाहिँ जिडिपीको चाहिँ 21-22% चाहिँ नेपाल सरकारले राजस्व उठाएको तथ्याङ्क हामीसँग छ। अर्को कुरा अहिले जिडिपीको आकारको हिसाबले हामी हेर्ने हो भनेदेखि अहिले जिडिपीको आकार चाहिँ निकै माथि पुगिसकेको छ। अहिले पनि हामी 57 खर्बभन्दा माथि चाहिँ जिडिपीको आकारको अवस्था छ। लगानी प्रतिबद्धताको हिसाबले हेर्ने हो भने पनि केही आशा लाग्दा खालका कुराहरू छन् र नेपाल सरकारको नीतिगत हिसाबले पनि खास गरी निजी क्षेत्रलाई चाहिँ कसरी उत्प्रेरित गर्न सकिन्छ भन्ने विषयमा पनि केही कुराहरू चाहिँ नयाँ कुराहरू हामीले प्राप्त गरेकै छौँ। र नेपाल सरकारले खास गरी चाहिँ बजेटसँगै आउने आर्थिक नीति, राजस्वका नीतिहरूले पनि केही कर प्रशासनका सुधारका कुराहरू र हामीसँग राजस्व सङ्कलन गर्न सक्ने त्यस्तो ग्राउन्ड नभएको अवस्था पनि होइन र यसमा केही कमी कमजोरी हुन सक्छन्, हाम्रो खुला सिमाना हुनसक्छ, केही राजस्व चुहावट भएको अवस्था हुनसक्छ र यसलाई चाहिँ हामीले मिनिमाइज गऱ्यौँ भने अहिले सरकारले हामीलाई तोकेको राजस्व उठाउन नसक्ने अवस्थाको राजस्व चाहिँ होइन र यसमा उठाउन सकिन्छ, हामीले प्रयास गर्छौँ।
उठाउन सकिन्छ।
यसमा मोरलेस त्यसको चाहिँ लक्ष्यको केही तलमाथि होला, आफ्नो ठाउँमा छ, तर यो अहिले हामीलाई तोकिएको लक्ष्य भनेको यो दिवा अथवा यो असम्भव जस्तो त्यस्तो प्रायः जस्तो लाग्ने खालको अवस्था होइन। साबिकमा पनि हामीले झन्डै 30%सम्म राजस्व उठाएको इतिहास हामीसँग पनि छँदैछ। अहिले पनि हाम्रो सिन चाहिँ 22.5%को हाराहारीमा भदौ महिनाको राजस्व सङ्कलनको अवस्थाले पनि केही सिनहरू देखाइरहेको छ। समग्रतामा आर्थिक स्थायित्व र केही लगानीको वातावरण चाहिँ स्थापित भयो भने र अब हामी सबै क्षेत्र यसमा चाहिँ अलिकति अनुशासित आफ्नो ठाउँमा हुनुपर्ने र हामीले सरकारको नीतिलाई कार्यान्वयन गर्नु चाहिँ इमान्दारीपूर्वक हामीले काम गर्नुपर्ने अवस्था देखिन्छ। त्यो काम गर्दाखेरि यो लक्ष्य त्यति धेरै टाढाको विषय र अस्वाभाविक नै हो भन्न सकिने अवस्था त होइन।
अब सरकारको नीति करको दर होइन दायरा बढाएर अगाडि बढ्नुपर्छ भन्ने छ र करदाताहरू स्वतः प्रोत्साहित गर्ने गरी सरकारले पोलिसीहरू बनाउँछ र कर सङ्कलन गर्ने गर्दछ। र अहिले करदाताहरूको मनोविज्ञान यहाँले बुझ्नु भएको छ कि छैन? करदाताको मनोविज्ञान कर चाहिँ एउटा भारको रूपमा लिएका छन्, उनले राज्यलाई चाहिँ योगदान गर्ने हिसाबले तिर्नुभन्दा पनि एउटा भारको रूपमा, एउटा वर्णनको रूपमा लिएको जस्तो देखिन्छ। वास्तवमा यो करदाता मैत्री कर प्रशासन हुन नसकेर हो अथवा अरू समस्या छन् यसमा?
एकदम एकदम राम्रो प्रश्न गर्नुभयो यहाँले। अहिले करदाताको सङ्ख्या दिनानुदिन बढिरहेकै छ। हामीसँग आजको मौजुदा आजको तथ्याङ्कले के भन्छ भने हामीसँग करिब 64 लाख करदाताहरू हाम्रो करको दायरामा सबै खालको पान नम्बर लिनुभएको करदाताहरूको सङ्ख्या छ। यो चाहिँ प्रत्येक वर्ष उल्लेखनीय रूपमा चाहिँ वृद्धि भइरहेछ र करयोग्य कारोबार गर्ने तर पनि करको दायरामा नआएका केही सीमित करदाताहरू अहिले पनि हाम्रो अनुसन्धानमा, हाम्रो अनुगमनमा हामीलाई प्राप्त भएका तथ्याङ्कले केही बताउँछ र त्यसमा हामी निरन्तर रूपमा लागिरहेका छौँ र जो करयोग्य कारोबार गर्नुहुन्छ तर करको दायरामा आउनु भएको छैन उहाँहरूलाई हामी करको दायरामा ल्याउँछौँ। विभिन्न नेपाल सरकारको नीतिअनुसार चाहिँ हामीले उहाँहरूसँग चाहिँ विभिन्न खालका चाहिँ उहाँहरूलाई चाहिँ उत्प्रेरित गर्ने कार्यक्रमहरू सञ्चालन गर्न सक्छौँ, अनुगमन गर्न सक्छौँ, अनुसन्धान गर्न सक्छौँ, लगायतका कार्यक्रम गरेर उहाँहरूलाई करको दायरामा हामी ल्याउँछौँ। अब यहाँले अर्को भन्नुभयो कि अलिकति बढेनको रूपमा चाहिँ करदाताले कतै लिएका पो छन् कि भन्ने खालको कुराहरू। अब यो चाहिँ हामीले सबै एकदम खुसी साथै सबै कर तिरिराख्नु भएको छ भनेर त्यसरी दाबी त हामी गर्दैनौँ। तर एउटा के छ भने एउटा नागरिक, देशको नागरिकले कुनै पनि आय आर्जन हुने काम गर्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ, लगानी गर्नुहुन्छ भने कर तिर्नुपर्ने दायित्व संविधान कानुन त उहाँको आफ्नो दायित्व हो। यो दायित्वबाट कुनै पनि नागरिक चाहिँ ले चाहिँ यो दायित्व पुरा गर्नै पर्छ। त्यसो हुँदाखेरि अब सबैमा सबै खुसी भएर एकदम खुसी नै भएर यो कर तिर्नुहुन्छ भन्ने छैन। कर भनेको एक खालको बढेन्ता हुँदै हो। उहाँले अथवा व्यवसायीले, लगानीकर्ताले आफूले कमाएको केही अंश राज्य सञ्चालनको लागि यो तिर्नुपर्छ भन्ने कुरा चाहिँ एउटा विवेकशील नागरिकले यो स्वतः बुझ्नु भएको छ र धेरै नागरिकले यसलाई चाहिँ आत्मसात गर्नुभएको छ। स्वस्फूर्त हामीसँग चाहिँ म राज्यका लागि कर तिर्छु, त्यो खालको वातावरण बनोस्, मैले तिरिरहेको छु भन्ने करदाता पनि हामीले पाएका छौँ। सबै करदाताहरू त्यस्तो होइन। यहाँले भन्नुभयो जस्तो केही करदाताहरूले त्यस्तो खालको चाहिँ बर्डन महसुस गरेको हुन सक्नुहुन्छ, त्यसमा केही ग्याप पनि हुनसक्छ। जस्तो
यहाँनिर ग्याप पनि हुनसक्छ। अर्को प्रसङ्ग खास गरी यो विभिन्न देशभरका कार्यालयबाट करसित सम्बन्धित प्रशासकीय पुनरावलोकनका मुद्दाहरू हरेक वर्ष थुप्रिने गरेका छन् विभागमा। अहिले पनि करिब 2000 भन्दा बढी मुद्दा विभागमा थुप्रिएको जानकारी मैले प्राप्त गरेको छु। वास्तवमा यति धेरै मुद्दाहरू छन्, एउटा डिजीले ती मुद्दाहरू छिनोफानो गर्नु 60 दिनभित्र गर्नुपर्ने एउटा नीतिगत व्यवस्था पनि छ। तपाईँले गर्न सक्नुहुन्छ सक्नुहुन्न ती मुद्दाहरू?
एकदम एकदम सक्ने होइन, मैले सुरु गरिसकेको छु। अहिले पनि दैनिक चाहिँ दर्जनौँ यस्तो खालको फाइलहरू मैले टुङ्ग्याउने, मैले आउने बित्तिकै मेरो मातहतमा काम गर्ने मेरो साथीहरूलाई यसलाई उच्च प्राथमिकता राखेर काम गरौँ भनेर चाहिँ उहाँहरूको टिमबाट चाहिँ अहिले अहोरात्र यो काम भइरहेछ र यो सङ्ख्या निश्चित यहाँले पछि यहाँसँग फेरि मौका परेछ भने म यहाँलाई राख्ने नै छु। यो सङ्ख्या घटिरहेछ र घट्नेछ। अब कानुनले दिएको करदातालाई दिएको सुविधा हो यो। यसलाई हामीले यहाँहरूले चाहिँ प्रशासकीय पुनरावलोकनमा तपाईँहरू आउनु हुँदैन भन्न सकिँदैन। कहिलेकाहीँ करका विवादहरू पर्न सक्छन्, कर अधिकृतले निर्धारण गरेको करमा करदाताको चित्त नबुझ्न पनि सक्छ।
तर वर्षौँदेखि मुद्दा थन्किए विभागमा भन्ने करदाताको गुनासोको कुरा गरेको मैले।
यो एकदम जायज गुनासो हो। हामीलाई कानुनले केही टाइमको लिमिटेसन बाउन्ड्री अघि यहाँले भन्नुभयो 60 दिनभित्रमा चाहिँ दर्ता भएको 60 दिनभित्रमा हामीले छिनोफानो गर्नुपर्ने छ। तर केही विगतमा केही कार्यचापको कारणले, कार्यबोझको कारणले पनि र विगतमा खास गरी यो विभिन्न खालका कोरोनाको पिरियड अरू विभिन्न कारणले गर्दाखेरि हामीले त्यो 60 दिनभित्र त्यसलाई चाहिँ फलोअप गर्न सकेनौँ। तर पनि कानुनले के भन्छ भने 60 दिनभित्र विभागले निर्णय गर्न सकेन भने त्यो चाहिँ विभागबाट चाहिँ साबिकको निर्णयमा चाहिँ कुनै पनि निर्णय नभइसकेपछि करदाताले चाहिँ अर्को बाटो लिन पाउने, उहाँले कि विभागबाट निर्णय नभइसकेपछि कार्यालयको निर्णय नै सदर विभागले गरिदियो भन्ने मान्नुपर्ने अवस्था आउन सक्छ, वा त्यस्तो अवस्थालाई करदाताले स्वीकार नगर्ने हो भने हाम्रो अहिलेको कानुनी व्यवस्था बमोजिम चाहिँ न्यायाधिकरणमा, राजस्व न्यायाधिकरणमा चाहिँ फेरि अर्को तहको चाहिँ पुनरावेदन जान सक्ने व्यवस्था भएको हुनाले उहाँहरूलाई यो 60 दिनभित्र निर्णय नभएकै कारणले उहाँहरू रोकिनु पर्ने कानुनी व्यवस्था त्यस्तो छैन।
तैपनि विभागको आफ्नो धर्म, आफ्नो दायित्व के हो भने 60 दिनभित्रमा दर्ता गरेपछि निर्णय गर्नुपर्ने जुन सङ्ख्या बढेको छ त्यसलाई चाहिँ त्यो टाइमभित्रमा सम्भव भएसम्म चाहिँ टुङ्ग्याउनु पर्छ। नटुङ्ग्याउँदाखेरि चाहिँ कानुनले दिएको चाहिँ त्यो टाइमको लिमिटेसनलाई कतै हामीले चाहिँ प्रोपरली त्यो उद्देश्य बमोजिम काम गर्न सकिएन कि भन्ने कुरा हामीले रियलाइज गरेका छौँ। त्यो विगतमा अब कसरी त्यो सङ्ख्या बाँकी रह्यो त्यो अहिले मैले यहाँ धेरै कुरा आउन सक्छन्, त्यो भन्नु परेन। तर अबका दिनमा चाहिँ यसलाई हामीले प्राथमिकता राखेर घटाउँछौँ।
अब खास गरी यो मुद्दाको चाप कहाँनिर जोडिन्छ भन्दा कर बक्यौतासित पनि जोडिएको छ। कर बक्यौता रकम हेर्दाखेरि डरलाग्दो रूपमा यसको भोल्युम बढिरहेको छ, 100 अर्बभन्दा बढी भइसक्यो। यो यति ठुलो भोल्युममा कर बक्यौता छ, यो उठाउने दायित्व यहाँको विभागको छ, यहाँकै नेतृत्वमा चाहिँ त्यो उठाउनु पर्ने छ।
हो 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 हो
यो दबाब कसरी झेल्नु भएको छ? वास्तवमा यो कर बक्यौता कसरी असुल गर्नुहुन्छ यहाँले? अब
एकदम राम्रो क्वेसन हो यो पनि। खास गरी हाम्रो राजस्व सङ्कलन गर्ने भनेको नियमित करदाताहरूबाट नियमित रूपमा सङ्कलन गर्ने मात्रै राजस्व होइन। हामीले निर्धारण गरिसकेको वा करदाताले राज्यलाई तिर्नुपर्छ भनेर दायित्व सिर्जना भइसकेपछि टाइमभित्र कर तिरिएन भने त्यो बक्यौदा हुन्छ र यस्तो बक्यौदा अघि यहाँले सुनेको अङ्कभन्दा अलिक बढी नै छ। तर त्यो बक्यौदामध्ये धेरैजसो अहिले हामीसँग प्राप्त भएको तथ्याङ्क अनुसार टोटल बक्यौदामध्ये निकै ठुलो अंश चाहिँ न्यायिक निकायहरू, त्यो विभाग पनि हुनसक्छ, न्यायाधिकरण पनि हुनसक्छ र त्यहाँभन्दा माथिको न्यायिक निकायहरूमा विचाराधीन रहेकै कारणले पनि बक्यौदा रहेको छ। यो विषयमा चाहिँ खास गरी न्यायिक निकायमा भएका, विभागमा भएका विषयको बारेमा अघि हामीले भनिहाल्यौँ, यसलाई उच्च प्राथमिकता दिएर हामीले घटाउने काम गरिरहेका छौँ र प्राधिकरण लगायतका उच्च न्यायिक निकायहरूमा जुन विचाराधीन रहेका छन् त्यहाँ पनि हामीले हाम्रो तहको हाम्रो नेतृत्व, प्रशासनिक नेतृत्व र माननीय मन्त्रीज्यू मार्फत चाहिँ यो विषयमा चाहिँ सम्बन्धित न्यायिक निकायहरूसँग चाहिँ फर्मल इन्फर्मल्ली कुराकानी हुँदाखेरि ती निकायहरूबाट समयमा त्यहाँ न्याय निरूपण भयो अथवा त्यो फाइलको टुङ्गो लागिदियो भने यो बक्यौदा चाहिँ सहज रूपमा चाहिँ सङ्कलन गर्न उठाउन सकिन्छ भनेर अहिले त्यताबाट पनि हामीले पहल गरिरहेका छौँ र विभागबाट पनि हामीसँग भएका मुद्दाहरूको बारेमा छिटो टुङ्ग्याउनका लागि हामीले गरेका छौँ। यो मुद्दा टुङ्गिएपछि यो बक्यौदा असुली गर्ने प्रक्रिया अगाडि सहज रूपमा अगाडि बढ्छ। अब न्यायिक निकायमा नगएका बक्यौदाको बारेमा हामीले बक्यौदा असुलीको क्रम चाहिँ अगाडि बढाइसकेका छौँ। उहाँहरूसँग पहिला फ्रेन्डली हिसाबले हामीले कुरा गरिसकेका छौँ। दोस्रो नम्बरमा उहाँहरूलाई हामीले पत्राचार गर्छौँ। तेस्रो नम्बरमा यदि उहाँहरूबाट यो सुनवाई भएन भने कानुन बमोजिमको प्रक्रियाहरू जे छन् त्यो प्रक्रियाबाट चाहिँ बक्यौदा असुलीमा हामी अहिले लागेका छौँ र केही अहिले मैले प्राप्त गरेको प्रारम्भिक सिनअनुसार चाहिँ कतिपय बक्यौदाहरू हाम्रो असुली हुन थालेको छ।
तर यो बक्यौता रकम यसरी हरेक वर्ष बढ्दै जानु राज्यका लागि पनि चिन्ताको विषय हो। केही समय अगाडि हामीसँग कर फर्सोट आयोग जस्ता विभिन्न आयोगहरू गठन हुन्थे र ती आयोगहरू अहिले गठन गर्ने प्रक्रिया रोकिएको छ र त्यस्ता खालका आयोगहरू पनि विवादमा परे र ती आयोगहरू नबन्दाखेरि यो करदाता र सरकारबीच एउटा पुलको काम गर्ने संयन्त्र चाहिँदो रहेछ भन्ने आभास अहिले भएको छ कि भएको छैन यहाँलाई वास्तवमा?
यस्तो छ, केही केही बक्यौदाहरू चाहिँ अलिकति अहिलेको हाम्रो प्रणाली, अहिलेको नीति, अहिलेको कानुनबाट असुल उपर गर्नलाई केही जटिलताहरू त्यहाँ देखिन्छन्। त्यस्तो अवस्थामा चाहिँ अलिकति यस्ता खालका संयन्त्रहरू भइदिए भने अलिक फरक तरिकाबाट बक्यौदा असुल गर्नलाई केही सहज हुन्थ्यो कि भन्ने खालको कुरा जुन यहाँले भन्नुभयो त्यो हामीले पनि महसुस त गरेकै छौँ र सार्विक विगतमा चाहिँ यो अभ्यास नभएको पनि होइन, भएकै पनि हो। यो विवाद, यो विषयमा केही विवाद भए त्यो जुन अहिले पनि कतिपय विचाराधीन नै रहेको अवस्थामा छ। तर अब हामीले चाहिँ अब त्यस्तो खालको अवस्था आवश्यक पर्छ कि पर्दैन भन्नुभन्दा पनि दुईवटा तरिकाबाट, एउटा चाहिँ अहिले जुन अघि हामीले भन्यौँ कि न्यायिक निकायहरूमा विचाराधीन रहेका मुद्दाहरू चाहिँ हामीले छिटो छरितो तरिकाले टुङ्ग्यायौँ भने त्यो बक्यौदा असुलीलाई त्यसले धेरै ठुलो सहजीकरण गर्छ। अर्कोतिर चाहिँ न्यायिक निकायमा नगएका तर हाम्रो प्रशासनिक हिसाबले हामी विभाग र मातहतका कार्यालयहरूकै इफोर्टबाट करदाताहरूलाई कन्भिन्स गर्ने वा कानुन बमोजिम चाहिँ उहाँहरूलाई चाहिँ बक्यौदा असुली गर्नलाई चाहिँ हामीले चाहिँ प्रेरित गर्ने, प्रोत्साहन गर्ने काम गऱ्यौँ भने बक्यौदाको विषय ठुलो नहुन सक्छ। तर केही अघि तपाईँले भनेको क्रिटिकल विषयहरू चाहिँ हुन सक्छन् जुन चाहिँ हामी सरल हिसाबले नियमित प्रक्रियाबाट गर्न सक्दैनौँ। त्यस्तो अवस्थामा चाहिँ अहिले हामीले त्यसको तथ्याङ्क त्यस्तो कति छ भनेर त्यस्तो यकिन गरिसकेका छैनौँ। तर भोलि त्यस्तो समयक्रममा यदि त्यस्तो खालको अवस्था आयो जुन न्यायिक निकायबाट पनि निर्माण हुन नसक्ने र सामान्य प्रशासनिक विधिबाट पनि त्यसलाई चाहिँ गर्न नसक्ने अवस्था आयो भने त्यतिखेर अब पक्कै पनि नेपाल सरकारको त्यसमा ध्यान जानेछ, उपयुक्त निकास आउनेछ।
पक्कै पनि। अब खास गरी अहिले करदाताको पोइन्ट अफ भ्यूबाट हेर्दा करदाताहरूले बारम्बार प्रश्न उठाउने अथवा उनीहरूका गुनासाहरू कर प्रशासन कर मैत्री छैन र अर्को कुनै बेला विभाग अत्यन्त सूचना मैत्री सूचना प्रविधि मैत्री थियो भनेर चिनिन्थ्यो र अहिले सूचना प्रविधिको हिसाबले विभाग चाहिँ अलिकति कमजोर बनेको छ भनेर पनि करदाताहरूले गुनासो गर्ने गर्दछन्। समयमै कर तिर्न जाँदाखेरि सिस्टमले फलो नगर्ने, सिस्टमले काम नगर्ने र विवरणहरू इन्ट्री गर्न नसकिने जस्ता गुनासाहरू करदाताले भन्ने गर्दछन्। वास्तवमा यो समस्या किन आयो? यति राम्रो सिस्टम डेभलप गरेको आन्तरिक राजस्व विभाग अहिले सूचना प्रविधिको क्षेत्रमा निकै कमजोर भएर करदाताले नै गुनासो गर्नुपर्ने अवस्थासम्म कसरी आइपुग्यो? अब यसरी यहाँले कसरी डिल गर्नुहुन्छ यसलाई थप?
हो, निश्चय नै कर प्रशासन चाहिँ मलाई लाग्छ नेपालका सार्वजनिक प्रशासनमध्ये कर प्रशासन चाहिँ यो सूचना प्रविधि मैत्रीको हिसाबले यो अग्रणी निकाय हो। यो भ्याट लागू हुँदैका बखतमा IT base सिस्टममा चाहिँ यो कर प्रशासन चाहिँ अगाडि गइसकेको अवस्था हो र यहाँले भने जस्तो त्यस्तो धेरै कमजोरी भएको अवस्था पनि होइन। अहिले पनि हामी हाम्रा सबै गतिविधिहरू खास गरी कर प्रशासनसँग जोडिएका सबै करदाताका चाहिँ कारोबारको विषयहरू अहिले पनि हाम्रो सिस्टमबाटै हामीले गभर्न्स गरिरहेका छौँ। यद्यपि यहाँले भन्नुभएको के चाहिँ हो भने साबिकमा करिब करिब 9-10 लाख करदाता हुँदाखेरि बनाएको हाम्रो IT system हो। अहिले अघि पनि मैले भने हामीसँग 64 लाख करदाताहरू हाम्रो नेटमा हाम्रो डोमेनभित्र चाहिँ दर्ता भएर आइसक्नु भएको छ। अब हिजो 10 लाखका लागि बनाइएको सिस्टम आज 64 लाखका लागि अलिकति वर्किङ लोडको हिसाबले अब यो त्यति चाहिँ यसले यो कार्यबोझ धान्न सक्दैन भन्ने विषयमा
तर यसलाई चाहिँ यो त सिचुएसन त विभागले त हेर्नुपर्ने अथवा सरकारले हेर्नुपर्ने, यो त अपग्रेड गर्दै लैजान पर्ने होइन।
हो
तर यहाँनिर किन चुक्यो विभाग भन्न खोजेको?
यो अपग्रेड पनि भइरहेछ। यहाँले भने जस्तो अपग्रेड नभएको होइन, अपग्रेड भइरहेछ र हाम्रा सबै सिस्टमहरू अहिले पनि सूचना प्रविधिमै छन्। अहिले पनि क्लिक गर्दाखेरि आफ्नो विवरणहरू हेर्न सकिन्छ, कर चुक्ताहरू आफैले लिन सकिन्छ, प्यान नम्बर दर्ता गर्न सकिन्छ, भिएटीमा दर्ता गर्न सकिन्छ, विवरणहरू बुझाउन सकिन्छ र इभेन कतिपय कुराहरूमा हामीले चाहिँ ई एसेसमेन्टको समेत प्र्याक्टिस अहिले गरिसकेका छौँ। तथापि अहिले पछिल्लो अवस्थामा चाहिँ एकातिर करदाताको बढ्दो तथ्याङ्क चाप एकातिर हामीलाई त्यो छ, अर्कोतिर चाहिँ अहिले खास गरी यो बिजनेस ट्रान्जेक्सनमा चाहिँ ग्लोबल्ली, नेपालमा मात्र होइन ग्लोबल्ली पनि धेरै खालको कुराहरूको चाहिँ चेन्ज भइसकेको छ। अहिले डिजिटल इकोनोमीको चाहिँ कारोबार भइरहेको छ। यसलाई खास गरी IT सिस्टममा कसरी लिएर आउने, त्यसै गरी अहिले हामीले ई गभर्नेन्सको प्र्याक्टिस गरिरहेका छौँ। अब सबै करदाताहरू कर कार्यालयमा चाहिँ लाइन लगाएर चाहिँ कर तिर्नु पर्दैन जुन म्यासेज हामीले दिइरहेका छौँ, अहिले पनि त्यसलाई प्र्याक्टिसमा हामीले ल्याइरहेका छौँ। यसलाई भोलि अझ प्रभावकारी रूपमा कसरी बनाउन सकिन्छ, यी बिजनेसको कन्सेप्टहरू अहिले आइरहेछ, यी मार्केटिङका कुराहरू अहिले आइरहेछ, यी टिडिएसका कुराहरू हामीले गरिरहेका छौँ, त्यो एप्लाई नै गरिसकेका छौँ। त यी सबै खालका कुरालाई चाहिँ हामीले हाम्रो ट्याक्सको प्रणालीमा कसरी लान सकिन्छ भनेर अहिले हामीले एउटा मास्टर प्लान तयार गरिसकेका छौँ, बनाइसकेका छौँ। र यो मास्टर प्लान चाहिँ मलाई लाग्छ यो तपाईँ र मेरा बिचमा आज कुराकानी हुँदै गर्दाखेरि यो पास हुने तर्खरमा चाहिँ मन्त्रालयमा हामीले पेस गरिसकेका छौँ। मन्त्रालयबाट मलाई लाग्छ छिट्टै यो महिनाभित्रैमा यो स्वीकृति भइसक्छ र यो स्वीकृति भइसकेपछि अब हामी अहिलेको खास गरी डिजिटल इकोनोमीलाई, ई गभर्नेन्सलाई, ई बिजनेसलाई चाहिँ क्याच गर्ने गरी अहिलेको जसरी यो हाम्रो बिजनेस स्ट्रक्चरमा चेन्ज भएको छ त्यसलाई समेट्ने गरी त्यसको स्टार्टिङदेखि त्यसको एन्डिङसम्मका सबै एक्टिभिटी त्यहाँभित्र क्याच गर्ने गरी यो सिस्टम चाहिँ हामीले डेभलप गर्न खोजेका छौँ र यसको मास्टर प्लान हामीसँग एकदमै क्लियर छ। र केही हामीले दाताहरूसँग पनि केही कुरा गरेका छौँ, उहाँहरूले केही पोजिटिभ पनि सङ्केत हामीलाई दिनुभएको छ। उहाँहरूबाट यो सहयोग प्राप्त भयो भने ठिकै छ।
यो आर्थिक वर्षभित्र यो अपग्रेड हुन सक्छ कि सक्दैन भन्ने प्रश्न हो।
अपग्रेड त दैनिक भइरहेछ, यसलाई हामीले गर्छौँ, अहिले पनि गरिरहेका छौँ, हाम्रो सिस्टमले त्यो पनि काम आजका दिनमा पनि गरिरहेको छ, अपग्रेड गरिरहेका छौँ। तर हामी टोटली सिस्टमलाई नै अर्को खालको सिस्टममा चाहिँ डाइभर्ट गर्न खोजिरहेका छौँ। त्यसले गर्दाखेरि यो एक वर्षमा भन्दा पनि यसले टाइम 2 वर्ष लिन सक्ला, 2.5 वर्ष लिन सक्ला। यो एउटा पाटो हो। अहिले भएको सिस्टमलाई जस्तो अहिले पनि सरकारले ल्याएका कतिपय स्किमहरूको अपग्रेड गरेर हामीले त्यो सिस्टममा हालिरहेका छौँ, अपग्रेडिङ गरिरहेका छौँ। तर यो सिस्टमै टोटली रूपमा चाहिँ हामीले चेन्ज गर्न खोजिरहेका छौँ। अहिले यो अहिले भइरहेको सिस्टमलाई पनि त्यहाँ हाल्ने र अहिले जति पनि खास गरी इकोनोमीमा चेन्ज भइरहेका छन्, बिजनेसमा चेन्ज भइरहेका छन्, आइटीमा चेन्ज भइरहेका छन्, यी सबै खालका कुरालाई चाहिँ क्याचअप हुने गरी जुन खालको सिस्टम अहिले हामीले चाहिँ मास्टर प्लान बनाइरहेका छौँ त्यो सिस्टम चाहिँ एक वर्षमा यहाँले भने जस्तो एक वर्षमै त नहोला, तर त्यो क्रमशः 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 3 वर्षभित्र हामी ल्याउँदैछौँ।
छिटै त्यसलाई ल्याउँदै हुनुहुन्छ। अब खास गरी हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। वास्तवमा सरकारले प्यान फर अल भनेर नारा नै तय गर्यो र प्यानमा ठुलो सङ्ख्या सहभागी पनि भयो, तर त्यो प्यानमा सहभागी भएको सङ्ख्या करको दायरामा ल्याउन सक्नु भएन नि यहाँहरूले।
यस्तो छ, अब प्यान फर अल भनेको हिसाबले अहिले दर्ता भएको सङ्ख्याको हिसाबले आउँदै नआउनु भएको अथवा करको दायरामा नआएको भन्ने विषय चाहिँ होइन। तर अझै पनि कतिपय त्यस्ता खालका चाहिँ करदाताहरू हुनुहुन्छ जसले करयोग्य कारोबार गर्नुहुन्छ, तर अझै पनि त्यति करदाताहरूलाई चाहिँ हामीले करको दायरामा ल्याउनु पर्ने हाम्रो दायित्व छ। यो हिसाबमा उहाँहरूसँग हामी टचमा पनि छौँ। खास गरी धेरैजसो चाहिँ प्रोफेसनल चाहिँ व्यक्तिहरू यस्तो खालको करको दायरामा नआउनु भएको भन्ने हाम्रो तथ्याङ्कहरूले हामीलाई बताउँछ। उहाँहरूसँग हामी कनेक्सनमा छौँ, उहाँहरूसँग चाहिँ हामी इन्ट्रेक्सनमा छौँ। उहाँहरू धेरैजसो आइ पनि सक्नु भएको छ। उहाँहरूले संस्थागत हिसाबले पनि हाम्रा मेम्बरहरूलाई हामी ल्याउँछौँ भन्ने उहाँहरूले हामीलाई आश्वासन पनि दिनुभएको छ। हामी त्यसलाई नजिकबाट क्लोजली हेरिरहेका छौँ। अब फ्रेन्डली हिसाबले कर सहभागिता बढोस् भन्ने हिसाबले उहाँहरूसँग हामीले सम्बन्ध गरेका छौँ। आउनुहुन्छ भन्ने विश्वास पनि छ। भएन भने अब कानुनअनुसार हामीले उहाँहरूलाई चाहिँ करको दायरामा ल्याउनु पर्ने कुराहरूमा हामी छौँ। स्किम पनि नेपाल सरकारले चाहिँ कानुन बमोजिम त्यस्ता खालका करदाताहरू जो दर्ता नहुनु भएको छ उहाँहरूले चाहिँ करको दायरामा आउँदाखेरि उहाँहरूलाई चाहिँ स्किम पनि आर्थिक ऐन अन्तर्गत सरकारले लिएर आएकै छ। त्यो सूचना हामीले जारी गरिरहेका छौँ। अहिले पनि रेडियो नेपालबाट हामीले यी सूचनाहरू बजाइरहेका छौँ। विभिन्न खालका अरू सूचनाका माध्यमबाट पनि उहाँहरूलाई चाहिँ करको दायरामा आउनुहोस् भनिरहेका छौँ। उहाँहरूसँग चाहिँ फर्मल इन्फर्मल इन्ट्रेक्सनमा पनि उहाँहरूलाई हामीले बोलाइराखेकै छौँ। त्यसले गर्दाखेरि त्यो आउनुहुन्छ भन्ने हामीलाई लागेको छ। तर एउटा यहाँलाई मैले भनौँ, अहिले हामीसँग 64 लाख करदाता भन्दै भनिरहेका छौँ। यहाँ भन्दै गर्दाखेरि पनि सरकारलाई प्राप्त हुने राजस्व चाहिँ केही ठुला र सीमित करदाताहरूबाट मात्रै हामीलाई प्राप्त भएको छ र केही बजारमा चाहिँ अलिकति हाम्रो कानुनलाई केही च्यालेन्ज हुने खालका गतिविधिहरू, खास गरी यो राजस्व चुहावटका कुराहरू, ओपन बोर्डरमा चाहिँ चोरी पैठारी भएका कुराहरू, अन्तःशुल्कको स्टिकरका चाहिँ कतिपय क्वेसनहरू, नक्कली कारोबार फर्महरू दर्ता गरेका कुराहरू, ती हामीलाई सूचनाहरू प्राप्त भएका छन्। र यस्तो अवस्थामा चाहिँ हामीले अहिले दुईवटा नीति ल्याएका छौँ। एउटा कर प्रणाली चाहिँ व्यापार व्यवसाय गर्नका लागि चाहिँ सहजकर्ता हो, उहाँहरूको लागि चाहिँ एउटा त्यस्तो खालको चाहिँ करदाता मैत्री कर प्रणाली कसरी विकास गर्न सकिन्छ र असल नियतले राम्रो कारोबार गर्ने र कर तिर्नेलाई कसरी सम्मान गर्न सकिन्छ र उहाँहरूलाई प्रोत्साहन गर्न सकिन्छ भन्ने हिसाबले एकातिर हामीले अहिले काम गरिरहेका छौँ र मैले मेरो मातहतको कार्यालयलाई त्यही निर्देशन दिएको छु। अर्कोतिर जसले राज्यको कानुनलाई हातमा लिने र कानुनले नगर्नु भनेका कामहरू चाहिँ यदि उहाँहरूले चाहिँ गर्नुभएको छ, केही सूचनाहरू हामीलाई प्राप्त भएको छ। अहिले हामी बजारमा पनि गइसकेका छौँ, केहीलाई हामीले कारबाहीको दायरामा ल्याइ पनि सकेका छौँ, केहीको बारेमा हामीले चाहिँ सूचनाहरू प्राप्त गरेर त्यसलाई चाहिँ विश्लेषण गर्ने काम पनि गरेका छौँ। त्यसरी कानुनलाई च्यालेन्ज दिने, जसले कर चुहावटको हिसाबले होस् अथवा नक्कली फर्महरू दर्ता गर्ने, बिलहरू खरिद बिक्री गर्ने, कारोबारै नगरिकन बिल खरिद बिक्री गर्ने, त्यस्तो खालको सञ्जाललाई पनि हामीले ट्रेस आउट गरिसकेका छौँ भने बजारमा चाहिँ भन्सारको चाहिँ लिगल च्यानलबाट चाहिँ सामान नआइकन गोदाम गर्ने ती गोदामहरूलाई पनि हामीले ट्रेस आउट गरिरहेका छौँ। त्यस्तो खालको कारोबार गर्नेलाई पनि हामीले कानुनको दायरामा त हामीले लिएर आउँछौँ। यसमा हाम्रो सम्झौता कुनै पनि अवस्था हुन सक्दैन। त्यसले गर्दाखेरि अघि यहाँले भने जस्तो चाहिँ प्यान फर अल भनेर ती कतिपय कर योग्य कारोबार गर्ने तर कर नतिर्ने जुन यहाँले सङ्केत गर्नुभएको छ, ढिलो चाँडो हुनसक्छ, तर त्यो करको दायरामा ल्याउँछौँ हामी।
करको दायरामा आउँछन्। हवस् त, यहाँ कार्यक्रममा आएर आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि। विभागको तर्फबाट म भर्खरै आउँदा आउँदै यहाँले अहिले विभागले गर्दै गरेका कुरा र केही महत्त्वपूर्ण कुराहरूको बारेमा जुन यहाँ मलाई मेरा कुराहरू राख्ने मौका दिनुभयो, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ आन्तरिक राजस्व विभागका महानिर्देशक रामप्रसाद आचार्यसँग। आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।